नमस्कार, मेरो नाम चाहिँ नवीन पौडेल। अहिले तत्कालीन चाहिँ म नोफाइल सोसलको इभेन्ट म्यानेजरको रूपमा आबद्ध छु है। नोफाइल सोसल भनेको चाहिँ हाम्रो यो नन प्रफिट संस्था हो। यसको चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ देशको विभिन्न ठाउँमा शिक्षा र चेतना पुर्याउनु हो। त्यसैले गर्दा त्यही प्रोजेक्टको बेसिसमा चाहिँ हामीले कामहरू गरिरहेको हुन्छ। अहिलेसम्म हामी 13वटा डिस्ट्रिक्टमा पुगिसक्यौँ। 13वटा जिल्लामा गएर हामीले अवेरनेस प्रोग्राम र एजुकेसन प्रोग्राम गरिसकेको छौँ। त्यस्तै अब नेपालको सबै जिल्लामा पुग्ने चाहिँ हाम्रो रहर छ भनौँ। त्यो चाहिँ मेरो परिचय भयो। अब हामी चाहिँ मेरो घर चाहिँ गुल्मी, थोर्गा, हजुर, पौडेल, हजुर।
घर कहाँ नि? गुल्मी रिडी थोरै यहाँ यो पौडेल। ए
सो अब हामीले सुरु गर्नुभन्दा पहिला म एउटा हजुरको बारेमा एउटा इन्ट्रेस्टिङ कहानी सुनेको थिएँ मैले है, कथा सुनेको थिएँ मैले। हजुर चाहिँ मामासँग घोडामा चढेर ऋण खोज्न जानुभएको थियो अरे। अनि मावली घरले चाहिँ घोडा बेचेर पढ भनेर सल्लाह दिनुभएको थियो हजुरलाई चाहिँ, त्यो पनि सुनेको थियो कहानी चाहिँ है। अनि त्यही सिलसिलामा हजुरको आमाले सायद है गहना बेचेर हजुरलाई काठमाडौँ पढ्न पठाउनु भयो अरे। अब त्यति बेलाको काल हेर्ने हो भने चाहिँ अब पढाइ भन्ने कुरा चाहिँ अब जे होस् कि त राणाले पढ्ने कि त जे होस् उच्च स्तरको मान्छेले मात्र पढ्ने थियो नि त है। अब हजुरमा यो पढ्ने जोस चाहिँ कहाँबाट आयो कि, यो पढ्छु भन्छ जोस चाहिँ कहाँबाट आयो हजुरमा?
तपाईँहरूले बाहिर बाहिर सुन्नुभयो होइन, मलाई पढाउनु भनेर यहाँ ल्याएकै होइन काठमाडौँ।
हजुर। अँ।
म त 2014 सालमा इन्डियाको सेनामा भर्ती हुनको लागि नापिएर एक नम्बरको ठिटो, तिघ्रा ठुलो भएको, छाती मुटु भएको, हाइट पुगेको, त्यस्तो एक नम्बर चाहिँ इन्डियन सेनामा भर्ती हुनलाई नापिएको ठिटो थिएँ म। अब यहाँ त्यति बेला चाहिँ चौबिसे राज्य, गलकोट राज्य चाहिँ उन्मूलन भएको थियो। त्यो माने राज्य खोसिएको नि तपाईँहरूलाई थाहा छ नेपालको इतिहासमा 22 राज्य 24 राज्य भन्ने। 22 राज्य भन्ने कर्णालीका किनाराका राज्य हो, भुरी ठाकुरे राजा होइन। 24 राज्य भन्ने चाहिँ यो के गण्डकीका आसपासका यता कोशीका यिनी, त्यसमध्ये गलकोट राज्य पनि 24 राज्यभित्र पर्थ्यो। त्यो राज्य खोसिए उन्मूलन भएको थियो। उन्मूलन भए पनि त्यही चाहिँ राज्यमा सेवा चाहिँ केन्द्र चाहिँ राख्नुपर्छ भनेर राजा महेन्द्रलाई विधिपत्र दिनको लागि 7जनाको टोली चाहिँ काठमाडौँ आउने हो प्रतिनिधिमण्डल। त्यसभित्र मेरो बा पनि पर्नुभयो, बुवा प्रतिनिधिमण्डलमा। बुवा किन पर्नुभयो भने तिनै गलकोटे राजाको भान्सी पाउनु भएको कुनै बेला 2 वर्ष उहाँ गलकोटे राजाको भान्सी पाउनु भएको हुनाले अब अलिकति चाहिँ मेरो बालाई पनि त्यहाँ सामेल गरिदिए। अरू 6जना भए, बासित 7जना। म यहाँ पढ्न क्यार्ने यहाँ आएकै होइन। त्यति बेला राणा र सागा छोराले पढ्छ, अरू सर्वसाधारण छोराले पढ्ने त कुरै भएन। म आएको किन हो भने अब बा चाहिँ काठमाडौँ जाने भएपछि घर नुन सिद्धिएको थियो। हामीले त्यति बेला भारतको नुन खाँदैन थियो, भारतको नुन चाहिँ खराब हुन्छ भन्ने थियो, गाई भैँसीलाई खुवाउनु ठिक होइन। हामीले तिब्बतको नुन खान्थ्यौँ। तिब्बतको नुन चाहिँ अब कोही पैसाले पाइन्थ्यो, प्रायः जसो चाहिँ पैसा कम हुने भएको हुनाले किसानले चाहिँ अन्नपातले त्यो नुन साट्थ्यो, त्यसलाई बार्टर सिस्टम भन्छ। त्यो पहिले पैसाको आविष्कार नहुन्जेरी मान्छे चाहिँ अब सामानले सामान किन्थे नि त। हाम्रो त्यति बेला प्रायः के थियो भने नुन किन्न पऱ्यो भने या त गहुँ लगेर जानु पर्थ्यो दोकानमा, या भटमास या चामल या केही जस्तै अन्नले नुन साट्ने चलन थियो। मेरो घरबाट त्यहाँ आउनलाई कमसेकम 8-10 घन्टा लाग्छ सदरमुकाम, बागलुङमा सदरमुकाम। अब बा चाहिँ यता काठमाडौँ आउने भयो हुनाले घरमा के सल्लाह भयो भने नुन छ के छ, बागलुङ गएर नुन चाहिँ मैले नुन ल्याउनु, घर आएर 10 पाती गहुँ लाने, नुन ल्याउने र म बागलुङ बजारबाट घर फर्कने। त्यसपछि चाहिँ भारतमा भर्ती हुन जाने, नापिसकेको थिएँ नि म त, भर्ती हुन जाने, बुवाहरू चाहिँ यता काठमाडौँ आउने, त्यो शर्तमा आएको नि घर आएर।
ए हो,
हो त होइन।
हजुर।
त्यसपछि बागलुङमा आयौँ। बागलुङमा आएपछि नुन भरेर ठिकठाक पारियो दोकानमा, पसलमा। त्यो नुन चाहिँ अब बोकेर घरतिर जाने त मै हो, गाउँ लिएर आएको भयो। के भने हाम्रो बुवा चाहिँ त्यो गलकोटी राजाको भान्से भएको हुनाले उहाँले आफ्ना सामान बोक्ने ज्ञानी गर्नुहुन्थ्यो, अलिकति भलादी हुनु पऱ्यो नि त। हुन त भान्से हो राजा, भान्से भए पनि सङ्गतले गर्दाखेरि उहाँलाई आफ्नो ओढ्ने ओछ्याउने त्यो बोकेर हिँड्नु पऱ्यो। भरिया पाइएन त्यति बेला त्यहाँ भन्दाखेरि, भरिया नपाएपछि भयो पोखरासम्म यो झिटी गुन्डा बोकेर त हिँड्न पर्यो भनेर चाहिँ बुवाले मलाई पोखरा जाऊँ भन्नुभयो। अब त्यो भारी बोकेर पोखरा आएको भयो, पढ्न आएको पढ्न ल्याएको हो र पोखरासम्म भरिया नपाएपछि त्यो बाको झिटी गुन्डा बोकेर आएको म पोखरा। पोखरा आइसकेपछि त्यति बेला पोखरा काठमाडौँ भाडा 60 रुपियाँ थियो जम्मा। ल हामी त पैदल आयौँ। त्यसपछि पोखरा आएपछि बाको मना के लाग्यो, भो त एक्लै किन जान्छ र नुन भरेर त्यहीँ राखिएछ, बरु काठमाडौँ धेरै नबसौँला फर्किहालौँला। खोइ काठमाडौँ जाऊँ भन्नुभयो त मलाई त्यति रुचि लागेन। म उहाँ भारतमा भर्ती हुन, जुल्पी लर्काउन, जाँय लाएर हिँड्नलाई म उहाँ मेरो मन जति सबै इन्डियातिर गइसकेको छ। अब बाले चाहिँ भो जाम काठमाडौँ त एक्लै किन जान्छस्, बरु काठमाडौँ धेरै नबसौँला भनेपछि म बाले भने त मान्नु पऱ्यो। म पहिलोपटक 2014 साल असौजमा प्लेन चढेर काठमाडौँ आएँ। अहिलेको यति ठुलो छ नि एयरपोर्ट, तैपनि साँघुरो छ। त्यति बेला म आउँदाखेरि एउटामा धर्सो थियो प्लेनको, त्यही कारण काठमाडौँ आएँ। काठमाडौँ आएपछि नक्साल राजा गलकोटे राजाको दरबारमा बसेँ। अब कसैले भन्दो रहेछ राजाले पाले हो, दरबारले पाले हो भने कहाँ पाल्ने, दरबारले त भाँडा माझ्ने नोकर राखेको। अनि त्यहाँ चाहिँ आएपछि दुई चार दिन बसेँ। अनि राजा महेन्द्रलाई पिनपत्र दियो त्यो डेलिगेसनले दिइसकेपछि अनि चाहिँ अब फेरि बाबा त फर्कनु पर्ने आएको डेलिगेसन त्यहाँ बसिरहने कुरा भएन। अब म पनि फर्कने शर्त आएको उहाँ बागलुङबाट। त्यहाँ चाहिँ फर्कने बेलामा त्यो दरबारको समस्या के रहेछ भने भाँडा माझ्ने मान्छे नबस्ने, कोही नपाइने, पाइए पनि नबस्ने, त्यहाँ दरबारमा त्यो समस्या रहेछ। उनीहरूले मेरो बाहिर चाहिँ भाँडा माझ्ने मान्छे चाहिएछ, त्यो पनि छोरो यहाँ राख्नु पऱ्यो भयो त बाले मान्ने कुरा भएन होइन। रानीले के भनिन् भने त्यो गलकोट राजाकी श्रीमतीले, ए बाजे सबै छोरा हरि गोठाला माया बनाउने, यसलाई चाहिँ यहीँ राखौँ, हामीले पढाइदिन्छौँ, हो तपाईँले यहीँ छोडेर जानु गर्नु। बाले मान्नु। अब मलाई पनि भाँडा मान्नु हो भन्ने बुझ्दै भएन, पढाउनै राखिदिने भन्ने भयो भएन भएन। ल अब त्यहाँ बासित बस्नु चाहिँ भाँडा मान्ने क्या त उनीहरूले लाएन। जब चाहिँ बाबु गए थिए, अब मेरो दुःख दिन सुरु भइहाल्यो। अब त्यति बेला त्यत्रो दरबारिया मान्छे, अब अनेक पाहुनाहरू आउनु, इष्टमित्रहरू आउनु, अपन तिनीहरू आफ्नो तिनीहरू खबर। भाँडा त बिहानदेखि 12 दिउँसो 12 माझ्या माझ्या, राति भाँडा माझ्या, त्यस्तो हो नि। तपाईँहरूले के सुन्नु हो, कहाँको के हो, ल भन। त्यति भइसकेपछि 2-4 महिनै त्यो दुःख काटेर बसेँ म भाँडा माझेर। उनीहरूले मिठो मिठो खान्छन्, बिहानभरि जिरा पिस्नु पर्ने, बिहानभरि लसुन र प्याज पकाउनु पर्ने, के हो के हो उनीहरूले खाने। त्यो त्यति मिठो खानेकुराको गन्ध मेरो नाकले थाहा पाउँछ, बनाउन सबै पर्यो। अब दिउँसोको 12, 2 बजे, 1 बजीतिर चाहिँ यति उसिना चामलको भात गुन्द्रुक फिटो खाने नगर्ने बेलुकी त्यो पनि राति 12 बजीसम्म बस्नु पर्थ्यो। उनीहरूको पाहुना आउँछन्, उनीहरूको जान परिवार, भाँडा कथरे खाली हो, माझिरहनु पर्यो। 4-5 बजी त्यसरी दुःख काटेको हो नि म त। त्यसपछि बल्ल मैले आमालाई चिठी लेखेँ। म साक्षर थिएँ कि चिठी लेख्न जान्न थिएँ त। आमालाई के चिठी लेखेँ भने, यहाँ बालाई चाहिँ तिम्रो छोरो पढाइन्छु अरे यहाँ हिँड्नु राखेँ मलाई, म यहाँ मर्ने भएँ, मलाई बाटोघाटो चाहिँ पठाइदिनु भनेर आमालाई चिठी दिएँ।
चिठी लेखेपछि चाहिँ आमाले सुन आउनु गएको थियो नहान्दा त्यतिखेर त सुन सस्तो थियो। अनि अब पैसा त नहुने थियो, यता आउनेका मान्छेको हात आमाले त्यही कानको सुन झिकेर आफू बुझै बसेर त्यही सुन पठाएको भयो। त्यो सुन यहाँ आयो। त्यो बाटो खर्च घर आउन पठाउनु भएको आमा, आमा कस्तो चिज रहेछ ल। अनि त्यति भएपछि मैले त्यो सुन हात पारेपछि एउटा साथीलाई लिएर सुन कता बेच्ने त्यो पनि थाहा नै मलाई, अब कमारो न भयो त्यो त। अनि उहाँ गएँ असन एउटा बाणा कहाँ सुन व्यापारी कहाँ गएपछि चाहिँ उसले चोरेर ल्याएको यो सुन भने जस्तो शङ्का गर्यो, यो होइन मेरो चाहिँ हाम्रो घरबाट आएको सुन हो। एउटा पहिले त्यही दरबारमा बसेको एउटा मान्छे थियो त्यहाँ विद्यार्थी, उतैको हो हाम्रो दाजुभाइ, उसले होइन हामी फलाना कहाँ बस्छौँ, यो चाहिँ आवश्यक गरेर बेच्न पठाएका हौँ, घर खाली भनेर हामी त्यहाँ डाँटीमा सुन त मेरो हो आमाले बताएको। त्यो 4 तोला सुनलाई जम्मा 398 दियो। अहिले कति पर्छ 4 तोला?
एक तोलाको 180 कि कति छ है?
1,80,000 पर्छ। हामीले 400 पार्ने हिसाबले गएको हो। उसले लगाएको सुन भएको हुनाले 2 रुपियाँ चाहिँ कस काट्नुपर्छ के हो भनेर 398 रुपियाँ दियो। त्यो पैसा हात गरेपछि उनीहरूसँग मैले चाहिँ त्यहाँ भाँडा मार्ने क्या उनीहरूको दास कमाएर भन्ने कुरा छोडिदिएँ। म झगडा गर्न म निस्कँ, मैले मानिनँ। त्यो पैसा हात गरेपछि म घर जाने कुरा पनि छोडिदिएँ, अब मैले पढ्नु गर्दा हो। त्यसपछि त्यो नन्दी किशोरी जाति पाठशाला छ नक्साल, त्यहाँ छ, त्यहीँ गएर बुझेँ त्यो स्कुल के रहेछ भन्दा 16 वर्ष काटेका प्रौढ चाहिँ विद्यार्थीहरू जागिरीहरूले उनीहरूले चाहिँ एसएलसी पढ्ने त्यहाँ 3 वर्ष कोर्स, 3 वर्ष एसएलसी दिन पाइयो, अन्त 10 वर्ष लाग्थ्यो फेरि होइन। अनि त्यहीँ म स्कुलमा त्यहीँ भर्ना भएँ र चाहिँ त्यहीँ एकजना चाहिँ विद्यार्थी, उनको जिल्लाको एकजना विद्यार्थी भेट चिनान भयो, उनी पार्टी सदस्यहरू भइसकेका रहेछन्, आन्दोलन गरेर झेलखाना बसिसकेका मान्छे रहेछन्, उनको हालत सुधार। त्यसो भएर उनले सुरुमा म चाहिँ पार्टीको मान्छे पनि भनेन, मैले आन्दोलन गरेर आएको पनि केही भनेन उनले, मलाई खालि राम्रो व्यवहार मात्रै गरे उनले। त्यसपछि उनका सङ्गतले म कम्युनिस्ट पार्टीको सदस्य भएँ। अन्त त्यति बेलादेखि म चाहिँ 2014 सालदेखि म चाहिँ काठमाडौँ बस्छु आउनु गर्छु। त्यही हो मेरो चौक। कुरा त धेरै लामा छन्, मोटामोटी यही हो।
हजुर हजुर। हजुर भन्नुभयो अब जस काठमाडौँ आउनुभयो, पढाइ सुरु भयो, अनि हजुरको राजनीतिक जर्नी पनि यहीँबाट सुरु भयो है?
अब केही विद्यार्थी, जुन विद्यार्थीलाई मेरो भेट भयो उनी प्युठानका हुन्, उनले नै मलाई चाहिँ नि राजनीतिमा लाग्नु पर्ने चाहिँ उनले ज्ञान मलाई चाहिँ सिकाए, उनको व्यवहार, उनका कुरा। अरू काठमाडौँको मान्छेसँग चिनजान गराए। त्यतिखेर फेरि पार्टी खुला गरेका थिए, नेपाल कम्युनिस्ट पार्टी खुला थियो, त्यसको केन्द्रीय कार्यालय यता बसन्तपुरमा थियो, त्यहाँ पनि गएँ। केन्द्रीय स्तरका धेरै नेताहरूलाई मैले देखेँ, उनीहरूले चिन्ने कुरा त भएन, मैले चिनेँ। अब मैले त डाक्टर केआई सिंहसित पनि चिनजान गरेको थिएँ त्यति बेला, अलि पछि चिने 15 सालमा। त्यसो भएर भन्दा त्यो बेलादेखि यहीँ काठमाडौँमै म पार्टीमा लागेँ, काठमाडौँमै पढेँ। पढिसकेपछि मैले चाहिँ अब के गरेँ भने त्यो बाँचो पैसा अब यही पैसाले म घर जानुपर्छ भन्न बित्तिकै त पैसा आउनु माग त्यही टाढा खै जस्तो ब्याङ्कमा पठाउनु क्या होइन, मान्छे आउँदा आत्तो पठाउनु। मैले के गरेँ भने 65 रुपियाँ चाहिँ घरतिर जानलाई लुकाएर राखेँ एउटा टाला बाँधेर, बाँकी यो खर्चले जति दिनुहुन्छ यही पढ्छु भनेर त्यो गरेँ। अनि पछि चाहिँ अब त्यो खर्च सिद्धिएपछि म चाहिँ घर जाने गरेँ। तपाईँले घोडा कुरा गर्नुभयो, अहिले नालो हाम्रो बुवाले चाहिँ घोडा चाहिँ पाल्नुहुन्थ्यो, हाम्रो घर घोडा पाल्ने चलन थियो।
हजुर हजुर हजुर।
घोडा पाल्ने चलन के भयो भने बुवा चाहिँ यहाँ काठमाडौँ आएर राणाहरूसित पनि सङ्गत गरेको, दादाहरूसित पनि सङ्गत गरेको, यहाँ घोडा चरेको देखेर उहाँले चाहिँ घोडा पाल्नुहुन्थ्यो, हाम्रो घर घोडा हुन्थ्यो। अनि मलाई यता आउने पढ्न आउने पैसा भएन, घोडा चढेर म चाहिँ मामा कहाँ चाहिँ हजुरबा हजुरआमासँग पैसा ऋण काट्न गयो। मलाई काठमाडौँ पढ्न जाने ऋण चाहियो भनेको, हिँड्न पर्ने घोडा चढेर त चाहिँ ऋण काट्न आउने भनेर हजुरबाले हकारेको सम्झ पैसा त उहाँहरूले दिनुहुन्थ्यो। त्यही सन्दर्भ हो तपाईँले
यो सुन्दा सुन्दै चाहिँ अब अलिअलि परिवर्तन आएछ सुन्ने कुरामा चाहिँ। जे होस्, काठमाडौँमा यो सबै पार्टीमा लागिसकेपछि अब हजुर गलकोट हाई स्कुलमा पनि पढाउनुहुन्थ्यो है?
पढाएँ।
हजुर, त्यहाँ पढाउने बेलामा चाहिँ
मैले गलकोटमा त प्राइमरीमा पनि पढाएँ 1.5 वर्ष।
हजुर।
एसएलसी दिएर गएर चाहिँ रिजल्ट नलिँदै प्राइमरीको हेडमास्टर भएँ, मिडिलको हेडमास्टर भएँ, हाई स्कुलको हेडमास्टर भएँ।
हजुर। हजुर।
त्यहाँ पदमा पनि पढाएँ मैले 10 वर्ष 10 महिना मैले पढाएँ।
हजुर। हजुर। त्यहाँ पढाउने क्रममा चाहिँ हजुर जे होस्, नेपाल कम्युनिस्ट पार्टीको जुन त्यो बागलुङ जिल्लाको कमिटी जुन फर्म गर्नुभयो, स्थापना जुन गर्नुभयो, त्यो स्थापना चाहिँ गर्नको लागि हजुरको अब कसरी गर्नुभयो, के कस्ता चुनौतीहरू थियो?
स्थापना गरेँ। होइन, त्यति बेला पार्टीमाथि प्रतिबन्ध थियो कि पार्टी स्थापना गर्नुको लागि भूमिगतै गर्नु पर्थ्यो।
हजुर।
मैले त्यहाँ मैले स्कुलमा चाहिँ विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, किसानहरूलाई मैले चाहिँ सबलाई शिक्षा दिएँ। पार्टी किन चाहिँ पार्टी चाहिन्छ, कस्तो पार्टी चाहिन्छ, पार्टीको नीति के हुन्छ, पार्टीको आचरण कस्तो हुनुपर्छ र बल्ल जनताले पाउँछन् भन्ने कुरा म मास्टर मात्रै भएन त्यहाँ पञ्चायती व्यवस्थाको विरुद्धमा, राजतन्त्रको विरुद्धमा पनि मैले चाहिँ लगातार त्यहाँ चाहिँ विद्यार्थीहरूको बिचमा, शिक्षकहरूको बिचमा, जनताको बिचमा मैले स्कुलभित्र मात्रै मैले पढाइनँ कि मैले चाहिँ बाहिर जनताको बिचमा पनि मैले सबैलाई शिक्षक बनाउँछु।
हजुर।
मेरो चाहिँ बारम्बार चाहिँ त्यहाँ जितेर आउनु पछाडि चाहिँ एउटा आधारको पनि हो। पछि चाहिँ त्यहाँबाट प्राइमरी स्कुल पढाएँ 1.5 वर्ष। पछि यहाँ आएर फेरि इन्टर जोइन गरेँ, त्रिचन्द्रमा इन्टर जोइन गरेँ। इन्टर जोइन गरेर म पुरै पढ्न पाइनँ, बिचबिचमा चाहिँ गरेँ पनि मैले एसएलसी के अरे इन्टर दिएँ त्रिचन्द्रबाट, त्यहाँबाट दिएँ।
हजुर।
अनि त्यसपछि अब राजनीतिमा त म त लागि नै राखेको छु, काम त गरिरहेको छु। पछि इन्टर दिएपछि दिँदा दिँदै 18 सालमा हो इन्टरको, दिँदा दिँदै त्यहाँ पढ म चाहिँ फेरि शिक्षक भएर बस्नु त्यहाँ यता डिप्लोमा पढ्नुको लागि नेसनल कलेज भनेर चाहिँ त्यहाँ चाहिँ उमा अहिले छ कि त्यो रानी पहरी पुरानो नेसनल कलेज देख्नु के भन्छ त्यसलाई,
राष्ट्र
त्यहाँ चाहिँ भानुभक्त कलेज के भन्छ नि त्यसलाई। केही रानी पहरीमा म नेसनलमा चाहिँ 2-4 महिना त्यहाँ भर्ना नि भएँ। तर अब यहाँ चाहिँ साथीहरूले के भन्दो भने अब यहाँ काठमाडौँमा राजनीति गरेर भन्दा जिल्लामा काम गर्न जानुपर्छ भन्ने कुरा आयो। त्यसपछि मैले चाहिँ पहल गरेको जागिर छोडिदिएँ, 10 महिना त पढाएँ। त्यसपछि म जिल्लातिरै गएँ र जिल्लातिरै अब पहिले 1.5 वर्ष प्राइमरी स्कुलमा पढाएर आएको थिएँ। त्यति बेला पनि जनताको बिचमा म राजनीति गर्थेँ, किसानहरूको बिचमा। पछि चाहिँ यहाँ इन्टर दिएर 10 महिना जति पढेर मास्टर भएपछि पनि केही साथीहरूले के भन्यो भने यहाँ काठमाडौँमा गरेको राजनीतिको अर्थ छैन, जिल्लातिर जाउँ भनेर म चाहिँ जिल्लामा गएँ। जिल्लामा गएँ र त्यहाँ मलाई मिडिल स्कुलमा भर्ना गरेँ त्यही मास्टर, किनभने मैले इन्टर दिएको भएँ, पास त भएको थिइनँ। अनि इन्टर दिएको हुनाले त्यहाँ चाहिँ स्कुलमा भर्ना भएँ, मिडिल स्कुलमा। त्यो मिडिल स्कुलमा त मैले झन्डै 3-4 वर्ष जति पढाएँ। त्यही स्कुल फेरि अब एकीकरण गरेर हाई स्कुल भयो। त्यो हाई स्कुलमा पनि म हेडमास्टर भएँ र त्यहाँ त्यति बेला हामीलाई विज्ञान र गणितको मास्टर चाहिएको हुनाले झलनाथजीहरू यहाँ पढ्नुहुन्थ्यो त्रिचन्द्रमा। मैले आफ्ना मान्छेलाई पठाएर झलनाथलाई समेत लगेँ त्यहाँ, झलनाथ खनाल पछि त्यो प्रधानमन्त्री हुनुभयो, उहाँ र म त 1.5 वर्षसँगै सँगै एक ठाउँ खाने पढाउने गरी मेरो सङ्गतले त्यहाँ उहाँ पनि पार्टीमा लाग्नुभयो, कम्युनिस्ट पार्टीमा त्यहाँ काम गर्न थाल्नुभयो, विद्यार्थीहरू बिचमा चाहिँ प्रचार गर्न थाल्नुभयो, किसानहरू बिचमा।
झलनाथ खनाल।
त्यसो भए उहाँ पनि पक्रिनुभयो। उहाँ पक्रिएर पनि अब जेलखानामा चाहिँ 70 दिन बस्नुभयो। म त भूमिगत बसेँ त्यही। त्यसपछि त्यहाँ मैले विद्यार्थीहरूलाई पढाउँदाखेरि विशुद्ध किताबको किरो मात्रै मैले बनाइनँ। अब हामी विषय त्यतातिर जाउँ। अहिले आम रूपमा चाहिँ मान्छेहरूले भन्ने कुरा के हो भने विद्यार्थीहरूले राजनीति गर्नु सबभन्दा खतरनाक कुरा हो। किन हुन्न? समाजमा शोषण कसरी हुन्छ, अत्याचार कसरी हुन्छ, भ्रष्टाचार कसरी हुन्छ, ठुला शक्ति राष्ट्रहरूले साना राष्ट्रलाई कसरी खान्छन्, कसरी शोषण गर्छन्, कसरी अत्याचार गर्छन्, यो अहिले अघोषित रूपमा तेस्रो विश्वयुद्ध कसरी भइरहेछ, त्यो चाहिँ केटाकेटीलाई नपढाउने अरे, त्यो नसुनाउने। अहिले पनि तपाईँहरू सुन्नुहोस्, तपाईँहरू नयाँ पिँढीलाई प्रायः थाहै हुन्न शासकहरूले के के गर्छन्, साम्राज्यवाद भनियो के हो, पुँजीवाद भनियो के हो, वर्ग सङ्घर्ष भनियो के हो, समाजमा शोषण मान्छेले मान्छेलाई कसरी गर्छ, सधैँ यस्तै शोषण थियो त, टाढा बाठाले चाहिँ लाटा गाँडालाई चाहिँ लुट्ने खाने ठग्ने यस्तै थियो त। त्यसो भएको हुनाले मैले जति वर्ष स्कुलमा पढाएँ, मैले खास गरेर हाई स्कुलमा, मिडिल स्कुलमा मेरा विद्यार्थीहरूलाई मैले राजनीतिबाट अनुपस्थित राखिरहेको। यद्यपि मलाई त्यो राजनीतिक केटाकेटीहरूलाई सिकाएको हुनाले मलाई बारम्बार समात्यो शासकहरूले, पन्छी शासकहरूले मलाई लाने बयान गराउने, त मास्टर होस् कि नेता होस् भन्थे मलाई। म नेता पनि हो, मास्टर पनि हो, दुइटै हो। मैले त्यति बेला जो जो विद्यार्थीहरूलाई पढाएँ उनीहरू विभिन्न ठाउँमा होलान्, तर उनीहरू अहिले अरू मान्छेहरूभन्दा बाठा छन्, हेर्नुहोस् टाढा छन्, उनीहरूले बुझेका छन् धेरै कुरा। त्यसो भएको हुनाले त्यो विद्यार्थीहरूलाई राजनीति पढ्न दिन हुन्न भन्ने कुरा के हो भने पोल खुल्छ। पुँजीवाद के हो, त्यसले कसरी शोषण गर्छ, सामन्तवाद के हो, त्यसले कसरी शोषण गर्छ, राजतन्त्र भनेको के हो, त्यसले कसरी शोषण गर्छ, साम्राज्यवाद भनेको के हो, त्यसले कसरी शोषण गर्छ, त्यो चाहिँ विद्यार्थीहरूलाई सुनाउनै हुन्न, सिकाउनै हुन्न भन्ने छ अहिलेको चलन विद्वानहरू। त्यो हुँदै होइन। नेपाल जस्तो यस्तो धनी देश, प्राकृतिक साधन स्रोतले यस्तो धनी देश, यति जल स्रोतको यति धनी देश, वन जङ्गलले यति धनी देश, मैले मेरो गाउँमा बस्दाखेरि जुन वनमा गएर चाहिँ काफलहरू ऊहरू के अरे ऐसलोहरू खान्थे, त्यो सबै कुहियो, कोही जान्नन् वनमा, मेरै गाउँमा मान्छे छैन भनेपछि यो किन यस्तो भयो भनेर नयाँ पिँढीलाई सिकाउनु पऱ्यो। त्यसो भएको हुनाले अहिले पनि तपाईँले हेर्नु पुरानो ठाउँ जानु विद्यार्थी त्यो किताब बोक्ने हो, किताब पनि कस्तो बोक्ने, राम्रो नम्बर लिएर चाहिँ अमेरिका कसरी जाने, अहिले सिकाउनु त्यही हो तपाईँहरूले, अस्ट्रेलिया कसरी जाने, युरोपतिर कसरी जाने। अनि आमाबाबुले के गर्छन् त्यो मतलबै भएन। आफू यो मुलुकमा जन्मेपछि
हजुर, हामी यो टपिकमा चाहिँ अलि नछिरौँ होला अहिले चाहिँ, किनकि अब हामी समय पनि कम छ हामीसँग है। त्यो हजुरको जस्तो राजनीतिकमा कसरी राजनीतिमा कसरी छिर्नुभयो भन्ने चाहिँ हामीले जर्नी चाहिँ थाहा पाइयो। अनि त्यहाँबाट चाहिँ मन्त्रालयसम्मको हजुरको जर्नी चाहिँ कस्तो थियो? मन्त्रालयसम्म पुग्नुभयो, गरिबी निवारण मन्त्रालय हजुर, त्यहाँ मन्त्रालयमा छिरेपछि पनि अब हजुरले के कस्ता काम गर्नुभयो, के कस्ता बाधाहरू आए, हजुरलाई रिग्रेट छ कि?
हो होइन, म चाहिँ पार्टीमा मास्टर छँदै म चाहिँ पार्टीमा सक्रिय थिएँ, मास्टर त थिएँ, पार्टीमा सक्रिय थिएँ। अब त्यो निर्दलीय व्यवस्थाको विरुद्ध, राजतन्त्रको विरुद्धमा लगातार हाम्रो पार्टी लडिरह्यो। पछि चाहिँ अब बहुदलीय व्यवस्था आइसकेपछि, संविधान सभाको चुनाव भइसकेपछि, त्यसभन्दा पहिले हाम्रो पार्टीमा सामग्री सरकार सामेल हुने नीति थिएन। म चाहिँ सरकार सामेल भएँ, पार्टीले निर्णय गर्यो, उप प्रधानमन्त्री भयो भने सहकारी र अब गरिबी निवारण मन्त्रालय सहकारी मन्त्री भएपछि त अहिले जो बेचिती जस्तो सहकारी हो त्यति बेलैदेखि रहेछ।
सत्तामा बस्ने सरकारमा बस्नेले सबभन्दा ठुलो धनदारी सहकारीको ठग छ। आज आयो नि पैसा, रवि लामिछानेको बारेमा आयो नि पैसा। हामी मात्रै एउटा पार्टी हो जसले यदि चाहिँ सहकारी ठगेको छ भनेर 79को चुनावमा चिताउने गरेर भयो। तर यहाँ अहिले तपाईँ हेर्नुहोस्, चिन्ता नमान रवि दाई तिम्रो साथमा हामी छौँ, युट्युब हजारौँ मान्छे बनाइरहेको छ। त्यसो भएर म त्यहाँ सहकारी उप प्रधानमन्त्री भएँ। त्यहाँ भइसकेपछि त म चाहिँ त्यति बेलाका सत्ताधारीहरूसँग मेरो लडाइँ परिहाल्यो। उनीहरू चाहिँ ती सहकारी ठगहरूसित मिलेर सहकारीको रकम बाँडेर खाने, म चाहिँ नमान्ने। अब यहाँ बाहिर सहकारी मन्त्री हुन बित्तिकै हल्ला के आयो भने अब ती ठगिएकाहरूले मान्छेहरूले के भन्नु थाल्यो भने लगाइदिए अब चित्रबहादुर सहकारी मन्त्री हो, अब तिमीहरू पैसा उठ्छ, उठाइदिन्छ। मैले के अरे उठाउनु, सरकारमा बसेका जिम्मेवार मान्छे, पार्टीका मान्छे ती सहकारी ठगसित छन्। अनि त्यति भइसकेपछि चाहिँ म सहकारी उप प्रधानमन्त्री भएँ, 10 महिना त्यहाँ बसेँ। अब तर चाहिँ त्यो सहकारी ऐनसम्म बनाउन म सफल भएँ। मैले बनाएको ऐनमा 600-700 चाहिँ संशोधन प्रस्ताव राखेँ। किन राखेँ भनेर भन्दाखेरि त्यो जुन ऐन बनेको थियो त्यसअनुसार कारवाही नहोस् भनेर। त्यो ऐन चाहिँ जुन ऐन बन्यो त्यो चाहिँ 74मा त्यो ऐनलाई अहिले चाहिँ आधार बनाएर अब कारवाही गर्ने कुरा भएको छ। त्यसो भए त्यहाँ सहकारी मन्त्री, अब म गरिबी निवारण मन्त्री भएँ। गरिबी निवारण गर्दाखेरि विश्व ब्याङ्कबाट अन्तर्राष्ट्रिय मुद्रा कोषबाट आएको पैसा अर्थ मन्त्रालयमा, गृह मन्त्रालयमा, सहकारी मन्त्रालयमा सुको पैसा छैन। त्यो कोही हुनै नमान्ने रहेछन् सहकारी मन्त्री।
हजुर सहकारी मन्त्री भएको बेला ठ्याक्कै चाहिँ के गर्नुभयो?
मैले त्यो सहकारी पीडितलाई कारवाही गर्नुको लागि सहकारी ऐनको निर्माण गरेँ, सबभन्दा ठुलो कुरा।
म यो रुममा छिर्दै गर्दाखेरि यहाँनिर कार्ल मार्क्सको मैले फोटो हेरेँ। अनि उहाँको चाहिँ विचारधारा थियो कि मैले पढेको अनुसार कि गरिबी एक भनेको एक समान बनाइदिने आर्थिक हिसाबले पनि मान्छेहरूलाई होइन, अनि जातपातको केही उहाँहरूको त्यस जातपात केही हुनु पर्दैन उहाँको विचारधारा थियो। हजुर ठ्याक्क हजुरको विचारसँगै मिल्ने मन्त्रालय पनि पाउनुभयो, गरिबी निवारण मन्त्रालय। अनि हजुर त्यहाँ हुँदाखेरि कसरी देशको गरिबी निवारणको लागि के काम गर्नुभयो र आउँदो जेनेरेसनको हाम्रो जस्ता युवाहरूले कसरी त्यो कुरा विश्वास गर्ने कि हजुरले त्यो मुद्दालाई कसरी अगाडि बढाउनुहुन्छ भनेर?
होइन, गरिबी निवारण मन्त्रालय मैले त भने नि सर, गरिबी निवारण मन्त्रालय त सहकारी मन्त्रालय, पैसा कहाँ? बाहिर गृह र अर्थ मन्त्रालय पैसा।
गृह मन्त्रालय, अर्थ मन्त्रालय।
गरिबीलाई निवारण गर्न त त्यो सहकारी मन्त्रालयमा हुनु पर्यो नि त्यो पैसा। मैले त्यति बेलाका चाहिँ अर्थमन्त्री, त्यति बेलाका चाहिँ कर्मचारी गृह सचिवसँग म झगडा गरेँ, पैसा तिमीहरूले यहाँ राख्ने, गरिबी निवारणको चाहिँ सहकारी मन्त्रालयको म जोकर हुने, गृहमा पनि अर्थमा पनि। त्यो त गरिबको नाम बेचेर शासकहरूले त्यो विदेशीबाट ल्याएको भिख मागेर त्यो यहाँ चाहिँ त्यो गरिबको नाम बेच्ने मात्रै काम भइरहेछ कि क्यारी गर्ने गरिबी निवारण। ल भन्नु तपाईँ, पैसा अर्थ मन्त्रालयमा छ, माग्दा दिन्न, पैसा गृह मन्त्रालयमा छ, नाम चाहिँ के भोस् गरिबी निवारण मन्त्री। ल भन्नुहोस् सक्नुहुन्छ
तपाईँ मन्त्री हुनुभन्दा अगाडि चाहिँ यो कुरा किन छलफल भएन? तपाईँ गरिबी मन्त्रालयमा छिर्नुभन्दा अगाडि चाहिँ यो छलफल भएन?
त्यहाँ गएपछि थाहा भयो त। तपाईँ यहाँ आएपछि बल्ल थाहा पाउनुभयो यहाँ कति फोटो रहेछन्, यहाँ यो घर कस्तो रहेछ भन्ने कुरा। त्यो हो नि कुरा त, त्यो त केटाकेटी कुरा हो नि तपाईँ। त्यहाँ गरिब सहकारी मन्त्री भएपछि, गरिबी निवारण मन्त्री भएपछि अब गरिबलाई कसरी चाहिँ मुक्त गर्ने, सहकारी ठगी ठगहरूलाई कसरी चाहिँ मुक्त चाहिँ उनीहरूको रकम दिलाउने भनेर मैले खोजी खन्तरी गरेपछि मलाई चाहिँ के थाहा भयो भन्दाखेरि रकम चाहिँ गृह र अर्थ मन्त्रालयमा, त्यो सहकारी मन्त्री चाहिँ को सहकारी मन्त्री भएको मान्छेले गरिबी निवारण समेत त्यहाँ त्यसपछि त के गरी गर्नुहुन्छ। त्यहाँ म गइसकेपछि कर्मचारीहरूले एउटा सुझाव के दिए एउटा कर्मचारीले भने, यो सहकारी मन्त्री चाहिँ ऐन राम्रो छैन कारवाही गर्न, त्यस कारणले सबभन्दा पहिले यो 48 सालमा बनेको सहकारी ऐनलाई तपाईँले सुधार गर्नुहोस्, यो ऐन बनाउनुहोस् पहिलो काम भनेपछि म चाहिँ त्यो ऐन बनाउन लाएँ। त्यो ऐन बनाउने बेलामा पनि ठुला ठुला पार्टीका सांसदहरू प्राय सहकारी चलाउने, त्यो ऐन बन्न नदिनलाई कति कोसिस गरे। जुन कर्मचारी थियो एकजना त्यो ऐन बनाउन सक्षम एउटा चाहिँ कर्मचारी, उसैलाई त्यहाँबाट सौदा गरेर लखेटिए। ती लखेटीमा यी ठुला दलका नेताहरू तयार भए। उनीहरूलाई के लाग्यो भने सहकारी ऐन जस्तो ऐन बनायो चित्रबहादुरले भने हामीलाई यसले खतम पार्छ भनेर त्यो सहकारी ऐन बनाउँदाखेरि मलाई सहयोग गर्ने एउटा कर्मचारी अहिले पनि उनी छन्, रिटायर भए। तपाईँहरूले खोजखन्तर गरेर उनीलाई पनि भेट्न सक्नुहुन्छ, त्यसलाई लखेटी छोड्यो। तैपनि सहकारी ऐन चाहिँ जस्तो तस्तो बनेर चाहिँ अब मन्त्रालयमा गयो। अब त्यसमा चाहिँ पुरै जस्तो बन्नुपर्ने त्यस्तो बन्न सकेन, धेरै संशोधन प्रस्ताव राखिन्छ। सांसदहरूले सहकारी सञ्चालन गर्ने
नाम कस्तो, को को सांसद?
होइन, त्यो तपाईँहरूले खोज्ने हो, त्यो मैले भन्ने जेलखान छन् नि कति त।
हजुर।
त्यस हुनाले यी सबै कुराबाट तपाईँहरूलाई वञ्चित राख्दाखेरि फाइदा हुन्छ शासकहरूले। म त्यस्तो मान्छे पर्दिनँ।
तपाईँ रवि लामिछाने कस्तो लाग्छ? रवि लामिछाने यो सहकारीको यत्रो कुरा हुँदै गर्दा
आज फैसला आयो नि, सुन्नु भएन?
सुने, तपाईँको विचार के छ
म हो सुरुदेखि यो सहकारी ठग हो भन्ने। तत्कालीन प्रधानमन्त्रीले तपाईँ चाहिँ यो निर्दोष छ भने कैयौँ लाखौँ मान्छेलाई चाहिँ रवि दाई निर्दोष छ भन्ने हिँड्छ।
राजनीतिमा?
आज सर्वोच्चको फैसला, राष्ट्रिय जनमोर्चा हो 79मा चितवन गएर यो मान्छे बेठिक छ भनेर चाहिँ भन्नु। हामीले चाहिँ उम्मेदवार उठाएको, हाम्रो उम्मेदवारलाई जसले घुस खान्न, भ्रष्टाचार गरेन, उसलाई आएको भोट 100, उसलाई आएको 45,000। त्यसो भए जनताको चेतना हेर्नु, जसले चाहिँ राष्ट्रको पक्षमा, जनताको पक्षमा, अन्यायको पक्षमा लड्छ त्यो पार्टीलाई भोट दिने भन्ने हेर्नु। जनतालाई त्यस्तै बनाएर हान्ने।
हजुर।
हिजो त सर्वोच्चको फैसला त आज हेर्नु नि, मैले तपाईँहरू आउनेलाई त्यही पढ्दै थिएँ। अझै पनि के भन्छन् मान्छेले भन्दाखेरि सर्वोच्चमा काङ्ग्रेस एमाले पठाएका न्यायाधीश थिए, तिनले गलत फैसला गरे भन्छन्। अबदेखि आजैदेखि भन्छन्। त्यो उसका मतियारले भन्छन् एकातिर, अर्कोतिर थाहा नभएका जनता, अन्जान जनतालाई त जे सिकायो त्यही भन्छ, त्यही हो। त्यस कारणले उनको मैले त तपाईँहरू उनी पहिलो पटक उपप्रधान र गृहमन्त्री भएकै बेलामा यस्तै साथमा राखेर टेबलमा सँगै राखेर म त छुचो मान्छे हेर्नु, ओहो रविजी तपाईँ चाहिँ अमेरिकन नागरिकता साथमा भएको मान्छे, तपाईँलाई निर्वाचन आयोगले माननीयसम्म बनाइदियो। निर्वाचन आयोगलाई त थाहा थियो नि तपाईँ अमेरिकन नागरिक हो भनेर, तै पनि बनाइदियो। कति शक्तिशाली मान्छे त ऊ साथमा राखेर भने मैले अब ए अनि ओलीजी र प्रचण्डजीले तपाईँलाई गिरेर उप प्रधानमन्त्री बनाइदियो। हेर्नुहोस् त तपाईँले, अब प्रचण्डजीले त चोखै छ भन्यो संसदमा, मैले उनीहरूकै अगाडि भनेको तपाईँले रिपोर्ट हेर्नु होला नि त, फेसबुकमा हेर्नुभयो नि।
हेर्नु भएको छ।
जसको नागरिकता अमेरिकन नागरिक छ त्यसलाई निर्वाचन आयोगले सांसद बनाउने, अनि अमेरिकन नागरिकता बोकेका मान्छेलाई निर्वाचन आयोगले सांसद बनाइसकेपछि त्यो मान्छेलाई गिरेर उप प्रधानमन्त्री बनाउने ओली र प्रचण्ड। ल भन्नुहोस् अब अझ आश्चर्य कुरा, उनी पक्रिएपछि काठमाडौँबाट चाहिँ 17 जना चाहिँ कालो कोट लगाएका चाहिँ पोखरा गए, यो मान्छे निर्दोष छ भनेर पैसा खाएको भनेर। समाज बुझ्नु तपाईँहरू त नयाँ पिँढी हो। ल भन्नु गए चोक 20 जना सांसद छन् सदनमा अहिले पनि, उनीहरूलाई तपाईँले सोध्नु त्यसै पारेका हौँ, फसाएका हौँ भनेर पार्न सकिन्छ?
हजुर।
नखाएको बिख लाग्छ तपाईँलाई?
यो रासपो भर्खरै आयो, त्यसले 21वटा सांसद लिएर गयो। तपाईँको पार्टी त कहिलेदेखि हो? लगभग 62 63 त्यो बेलादेखिको हो।
हो, जनतालाई ठग्ने मान्छे चाहिँदैछ भन्नु पऱ्यो नि तपाईँले, झुक्किएको मान्छे चाहिँदैछ होइन?
किन यो
जसले अझ तपाईँलाई एउटा रमाइलो कथा बताउँछु मैले मेरो पार्टीको। यो बहुदल आएपछि गाउँ गाउँमा चाहिँ सदस्यहरू चुनिन्छ चलन आयो।
उनकै जिल्लामा एकजना हाम्रो वार्डको सदस्यले अलिकति चाहिँ घुस खाएर एउटा मान्छेलाई सौदा गरिदिएछ। सौदा गरेको कुरा हामीलाई थाहा भएपछि उजुर परेपछि हाम्रो कार्यकर्तालाई हामीले पार्टीबाट निष्कासन गर्यौँ। हामीले निष्कासन गरेको कार्यकर्तालाई एमालेका मान्छेले बाजा बजाएर अबिर लाएर आफ्नो पार्टीमा प्रवेश गराए। ल भन्नु सक्छ। त्यो आफ्नो पार्टीमा प्रवेश गर्ने मान्छे त अहिले बिते, प्रवेश गराउने मान्छे अहिले पनि जीवित छ। ल भन्नुहोस्, त्यस्तो हुन्छ राजनीति? ल भन्नुहोस्। अब त्यसो भएको हुनाले जति सकेको भ्रम झुटबाट जनताको दिमागमा बसालिदियो भने तिनलाई शासन गर्न सजिलो हुन्छ। पूर्वजन्मको कुरा, पुनर्जन्मको कुरा, भाग्यको कुरा, तकदिरको कुरा तपाईँहरूले सिकाउनु भएपछि तपाईँ जे जे कुरामा असफल हुनुहुन्छ होइन, तपाईँले के भन्नुहुन्छ भने मेरो ललाटमै नलेखेको के र सामाजिक वातावरण परिस्थितिको मतलब भएन। त्यसो भएको हुनाले रविसित त मेरो व्यक्तिगत त केही भएन नि, ऋषिको उसलाई अन्याय परेको त म आफै बोल्थेँ नि त। ल भन्नुहोस्, त्यत्रो उ गरे के भने समिति बनायो कि 3 महिना उनीहरूले करोडौँ रुपियाँ खर्च गरेर त्यहाँ चाहिँ बनाए, तर उनीहरूले चाहिँ उसकै हातले चाहिँ पैसा बुझेको देखिएन भनेर रिपोर्ट निकालेर समिति। अनि अरू मान्छेहरू भने क्लिन चिट क्लिन चिट भएर उफ्रिदिन सक्छ। ल भन्नु त तपाईँहरू पढ्नु बुझ्नु सत्य के हो? ये तपाईँ एक्लै हुनुहोस्, त्यो तपाईँ जसले घुस खान्न, भ्रष्टाचार गर्दैन, झुटो कुरा गर्दैन, उसलाई त भोट दिन त गाह्रो पर्छ नि मान्छेलाई। उनीहरूलाई त अरूले खाएका हुन्छन् उनीहरूको दिमाग त। ल भन्नु, हामी कुनै बेला चाहिँ 5 जना पनि थियौँ, कहिले 4 जना, कहिले 3 जना, कहिले अहिले पनि 2 जना छौँ हामी तल्लो उपल्लो सदनमा। त्यसो भए जनतालाई हामीले बुझाउन नसकेको पनि होला, जनतालाई चाहिँ अरूले नै बेकुफ बनाइराखेको हुन्छ। ल भन्नु, जसले घुस खान्छन्, जसले भ्रष्टाचार गर्छन्, तिनै नै आउँछन् बारम्बार जितेर। त्यो यसको मतलब के हो भने जनता स्वयं जन्मजित जात त्यस्तो होइन, जनतालाई बेकुफ बनाइन्छ, जनताको दिमाग चाहिँ फुटिन्छ र जनतालाई जुन कुरा असत्य हो त्यो ठिक हो भनेर पढाइन्छ, सिकाइन्छ। यो आजदेखिको कुरा होइन। राणा शासन 104 वर्ष कसरी टिक्यो? उनीहरू हामीलाई शासन गर्ने, उनीहरू भगवान्, हामी रैती। त्यसो भए हुनाले तपाईँ नयाँ पिँढीले जान्नुपर्ने कुरा के हो भने इतिहास के हो यथार्थ, यो समाजमा घट्ने विभिन्न घटनाका पछाडि के रहस्य छ भन्ने कुरा तपाईँहरू त्यसबाट स्पष्ट हुनुपर्छ। किन आएन भनेर भन्दाखेरि चाहिँ हामी त पैसा खर्च गर्न सक्दैनौँ। अहिले त बोरा हालेर लानुपर्छ पैसा चुनाव। म त्यसो गरेर आएको नभन्नुहोस् फेरि, म त चाहिँ तिनै जनताका घर बसेर उनीहरूले लुकाए, उनीहरूले खान दिए, उनीहरूले पाले। त्यसो भएको हुनाले यसलाई भोट जहाँ हाम्रो कन्नी छ त्यहाँ त भोट आयो त टुराबाट आयो। 51 सालदेखि छन् नि। राष्ट्रिय जनमोर्चा मन्त्री पनि भयो, राष्ट्रिय जनमोर्चा लेखा समितिको सभापति पनि भयो, राष्ट्रिय जनमोर्चा सांसद पनि भए कतिजना। कसैले घुस खाएको, भ्रष्टाचार गरेको, बदमासी तपाईँलाई रेकर्ड थाहा छ छैन? हाम्रो पार्टीले घुस खाएर भ्रष्टाचार गरेर बदमासी गरेर त्यहाँ बस्नु पाएन, अरू पार्टीमा पाइन्छ। जब राजनीति गर्ने भनेको कमाउनै भएपछि त अनि देश सप्रन्छ। त्यसो भएको हुनाले किन दिन्नन् भन्ने हामीले त पैसा खर्च गर्न सक्दैनौँ, हामीले बोरामा पैसा लान सक्दैनौँ, हामीले खोल्टीमा लाने अलिअलि पैसा प्रचारको लागि।
हजुर हजुर।
म त 4 चोटि आएको सांसद भएको त म त, ल भन्नु न, अहिले समेत गरेर कसरी चाहिँ त्यहाँ कस्ता कस्ता मान्छे आएछन् संसद पनि जान्नु, त्यहाँ कत्रा ठेकेदार छन्, त्यहाँ कस्ता ठुला व्यापारीहरू छन्, नेपालको सबभन्दा धनी मान्छे। तिनले आफूलाई चाहिने कानुन बनाउँछन्, आफूलाई चाहिने नियम बनाउँछन्, तपाईँ हामीलाई बेकुफ बनाउँछन्। ललाटमा जे लेखेको छ त्यही पाइन्छ भनेर पढाउँछन् हामीलाई।
मैले एउटा प्रश्न गर्न चाहेँ।
ल भन्नु,
हजुरले त्यतिखेर भन्नुभएको थियो कि मैले गरिबी निवारण मन्त्रालय बस्दै गर्दा मैले त्यहाँ गएर थाहा पाएँ पैसा त्यहाँ आर्थिक पैसा त्यहाँ हुँदो रहेछ, गृह मन्त्रालय अर्थ मन्त्रालयमा हुँदो रहेछ होइन। त्यतिखेर सायद प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो होइन। अनि त्यो हुँदै तपाईँ त्यो पोस्टमा बस्दै गर्दाखेरि तपाईँले त्यतिखेर राजीनामा दिएर जनता बिचमा जान सक्नुहुन्थ्यो नि त। यहाँ मैले यहाँ कामै गर्न दिइरहेको छैन, हामीसँग पैसा यहाँ पैसा राखेको छैन, तपाईँहरूले एउटा हामीलाई फुट, म अर्को पार्टी खोलेर पूर्ण बहुमतको साथ आउन चाहन्छु र काम गर्न चाहन्छु र तपाईँले त्यतिखेर राजीनामा दिनु भएन त्यस्तो।
यसो तपाईँलाई त्यो थाहै छैन, तपाईँलाई यस्तो कुरा कसले सिकायो भन्छु कि मैले। हामी त सरकारमा त त्यसभन्दा पहिले बारम्बार हामीलाई सरकारमा लानु खोजिरहेको थियो अरू पार्टी। त्यति बेला हाम्रो पार्टी सरकारमा जानु पर्नुको कारण तपाईँले बुझिरहनु। हामीले चाहिँ 50-60 वर्षदेखि संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने छ माग हाम्रो पार्टीको सुरुदेखि, बुझ्नुभयो। संविधान सभाबाट संविधान बनेपछि चाहिँ भारतले नाकाबन्दी गर्यो। नाकाबन्दी गरेपछि तपाईँ चाहिँ अरू पार्टीहरूले चाहिँ तपाईँहरू बाहिर बसेर मात्रै हुन्न, सरकारमा आएर तपाईँहरू बोलेको चाहिँ बोली गर्नुहुन्छ, सरकारमा आइदिनु पऱ्यो भनेर पार्टीमा व्यापक छलफल भयो। अरू पार्टीहरू ल्याए प्रस्ताव, अनि छलफल भएपछि म चाहिँ सरकारमा सामेल हुने कुरा भयो। त्यो कुराकानी गर्दा गर्दै अरू मन्त्रालय त अरू लैसक्यो, कसैले नस्याहार्ने सहकारी मन्त्रालय हाम्रो भएको भयो। त्यसरी बुझ्नु कुरा। अनि राजीनामा किन दिने? हामीले चाहिँ नाकाबन्दी चाहिँ भारतले गरिसकेपछि ओलीलाई पठाएर, प्रधानमन्त्रीलाई पठाएर व्यापार तथा पारगमन सम्झौता हामीले चाइनासँग गऱ्यौँ। चाइनासँग गरेपछि इन्डियाले चाहिँ यता माओवादी र काङ्ग्रेसलाई बोलायो, बोलाएपछि यो सरकारको ढाल हो गिराओ भनेर उसले निर्देशन गर्यो। अनि यहाँबाट म र माओवादीबाट प्रकाश शरण चाहिँ काङ्ग्रेसबाट गए दिल्ली र के गर्ने भनेर भन्दाखेरि यो ओलीको सरकार जब इन्डियाले यो सरकार भत्काउनु लागिरहेको थियो अनि मैले राजीनामा तपाईँले किन दिने? कुरा त यसरी बुझ्नु पऱ्यो नि तपाईँहरूलाई। तपाईँहरूलाई धेरै भरम छ धेरै कुरा। अनि के भयो, आफ्नो पार्टी सरकारमा छ, प्रचण्डले समेत यो सरकार चाहिन्न, यसलाई विघटन गर्नुपर्छ भनेर प्रस्ताव राखे, त्यो सरकार भत्किनु भयो। आफ्नो सरकारको विरोधमा आफैले प्रस्ताव कसैले राख्छ संसारमा? प्रचण्डले त गरे, किनभने उनी प्रधानमन्त्री उनी पाउनेवाला थिए, त्यसो गरेपछि गयो। त्यसो इन्डियाले खेला गोटी। त्यसो भएको हुनाले तपाईँहरूलाई यो राजनीतिबाट चाहिँ अलग गरेको कुरा किन हो भने तपाईँहरूले धेरै गुह्य कुरा थाहा पाउनुहुन्छ। थाहा पाउनुभयो भने तपाईँ विद्रोही हुनुहुन्छ। विद्रोही हुनुभयो भने यिनी भ्रष्टाचारहरू, यिनी नालायकहरू, यिनी बदमासहरूको पोल खुल्छ भनेर तपाईँहरूलाई सानैदेखि सिकाउने कुरा के हो भने चराचर जगत जो जति छ सबै प्रभुकै रचना बुझो भने तपाईँहरूलाई पढाउने शिक्षा। फलफुल लता जल जो जति छन् सबै प्रभुकै रचना बुझो भने तपाईँहरूलाई पढाउने शिक्षा। मैले पढेको शिक्षा के हो भने फलफुल लता जल जो जति छन् प्रकृतिकै रचना बुझ हुन्, प्रभुका रचना होइनन्। मैले पढेको र जानेको सबै चाहिँ प्रभुकै रचना भयो भने त घुस पनि बिचरा उसलाई खान लेखेको थियो दिमागमा, खाइदियो, देश बेचे बिचरा। अब होइन, अब प्रचण्डजीले प्रधानमन्त्री भएर बसेका मान्छेले चोखो छ यो भनिदिनु भयो संसदमा। राज्य व्यवस्था समितिको बैठकमा त आइजिबीले भन्यो रवि त चोखो छ ल हेर्नु। अब यो त बुझ्नु हुँदैन नि तपाईँहरूले, किन भने तिनीहरू त्यसो भन्न लाग्यो भन्न फाइदा थियो उनीहरू घुस खाए भ्रष्टाचार गरे। त्यसो भएको हुनाले मैले तपाईँहरू पिँढीलाई चाहिँ दिने सुझाव के हो भने विज्ञान सम्मत विचार बोक्नुपर्छ हामीले। यो जुन तपाईँ हामीलाई चाहिँ नयाँ पिँढीलाई जुन सिकाइएको छ त्यसले गर्दा आज देश ध्वस्त भएर गएको छ। तपाईँहरू जस्ता सिराहरू दिनको 2000-2500 दरले विदेशी भने त यहाँ त को आउँछ? विदेशी आउँछन्, यहाँ खाली हुन्छ यो। तपाईँ अहिले तराईतिर जानुहोस् त कोही पाइन्न काम गर्ने मान्छे, विदेशीहरू पाइन्छ, बाहिरका मान्छेहरू। त्यसो भएको हुनाले म त्यहाँ सहकारी मन्त्रीबाट चाहिँ काम गर्न नदिएपछि राजीनामा किन दिनु पर्यो, सरकार भत्काउनु उता लागिरहेको थियो। हामीले व्यापार पारगमन सम्झौता गऱ्यौँ चाइनासँग, 14वटा चाहिँ चाइना बोर्डर मिसिएका चाहिँ देशसित हामी चाहिँ यताबाट व्यापार पारगमन सम्झौता। अहिलेसम्म के थियो, यी राजा पाला सबै पाला भन्दा चाहिँ भारतको बाटो गएर हामी अरू देशमा जान पाउने, 5 पटक भारतले नाकाबन्दी गर्यो नेपालको इतिहासमा भन्नुहोस्, हामीलाई खोरा पार्यो। राजा महेन्द्रले चाहिँ बाटो खोले चाहिँ यो चाहिँ के कोदारी राजमार्ग, सबले विरोध गरे भारतीय दलालहरू। राजासँग त्यत्रो लडाइँ भयो मान्छेले, हामीले राजाले खोलेको कोदारी राजमार्ग ठिक हो भनेर स्वागत गर्यो। अनि हाम्रा विरोधीहरूले भने यी त दरबार कसी चित्रबहादुर दरबार गयो भने राजाले त्यो खोलेको बाटोले चिन्छ हाम्रो कति सम्बन्ध राम्रो भयो, सामान आयो यताबाट गयो। राजाले पूर्व पश्चिम लोहोर मार्ग खोलेको त्यसो हामीले समर्थन गरेको, जबकि राजा चाहिन्न हामी भन्दैछौँ। त भन्नु त्यसो भएको हुनाले देश अहिले पनि भयावह छ, अप्ठ्यारो स्थितिमा छ। सत्तामा सरकारमा बस्ने मान्छेहरूको मुख्य काम के हो? भ्रष्टाचार गर्ने, पैसा कमाउने, सम्पत्ति कमाउने। यही घर हाम्रो यो राष्ट्रिय जनमोर्चाको, यी कसको चन्दा दिएका छन् यो पढ्नु छ, यी सबै चन्दादाताको घर हो। मेरा विरोधीहरूले भन्दैन त्यहाँ डाँडा चित्रबहादुर घर हो त्यो भन्नुहुन्छ। यो यी मतदाताहरू घर हो, यो चन्दादाता 50,000 भन्दा चाहिँ अब के 10,000सम्म दिने के हो, सबैको नाम छ उता पनि छ। ल अरूको पार्टी कार्यालयमा यस्तो पाउनुहुन्छ तपाईँ? पाउनुहुन्न। त्यस कारणले हामीले जनताको राजनीति गर्छौँ, हामीले नेपाली जनताको पक्षमा काम गर्छौँ।
अब 84मा चाहिँ हजुरको के छ योजना यो देशको सुधारको लागि? 84को लागि योजना के छ?
यसो चौरासी सायद त्यो जोसँग धेरै धन छ, जो अमेरिकनहरूले भारतीयहरूले जसलाई यहाँ ल्याउन खोज्छन् तिनै जितेर आउँछन् त सँगै छैन।
होइन, हजुरको योजना चाहिँ के छ? हजुरको योजना के छ?
योजना त हामी चुनावमा पनि उठ्छौँ। म अब उठ्दिनँ, उमेरले चाहिँ दिन्न, म सक्दिनँ, अब मेरो यो लास्ट पटक हो भनिदिनु तपाईँहरूलाई। अरूले सोध्छ 85 वर्ष भइसके म अब फेरि चुनावमा उठेर म सक्छु या सक्दिनँ? म त 74देखि नै नउठ्न खोजेको, उठिनँ 74 धेरै सजिलो थियो। त्यही पनि चाहिँ बाँकी समय साथीहरू चाहिँ उठ्नुपर्छ भनेर म उठेँ। 79 जाँदा त मैले त्यहाँ देखेँ नि राजनीतिक दलहरूको गतिविधि, बोरामा पैसा लगेर बाँडेर सबै जनताहरूलाई चाहिँ खुवाएर अनि ती चाहिँ जनतालाई एक एक गरेर चाहिँ उल्लु बनाएर यहाँ आउने र अन्त पैसा असुल गर्ने।
किन उठ्न सक्दिनँ जस्तो लाग्छ? जोस हरायो अब उठ्न चाहिँ किन सक्दिनँ जस्तो लाग्छ?
के
त्यो एनर्जी जोस हरायो कि उमेर मात्रै हो?
उमेरै गइसक्यो नि, अब उमेर मात्रै हो नि।
जोस जोस
अब 85 वर्ष पुगिसकेपछि तपाईँ ल भन्नु न, अब उमेरकै कारणले पनि सकिँदैन नि।
जोस जाँगर चाहिँ हराएको छैन, जोस जाँगर चाहिँ हराएको।
हराएको भए यति हो, तपाईँहरूले यस्ता कुरा गर्थ्यौँ, तपाईँ सक्नुहुन्छ यस्ता कुरा गर्न? तपाईँको त मुनिको केटाकेटी छ, अटेकै छैन मेरो त दुःख कहाँ, म त छ नि, मैले देखिरहेको छु झल्दली देश के भइरहेछ भनेर।
समय कसरी बिताउनुहुन्छ त्यो बेला?
कहाँ समय दिए तपाईँहरू जस्तो आउनुहुन्छ नि यहाँ।
दिनचर्या कसरी बिताउनुहुन्छ अहिले पनि? अबको 84 पछि
84 पछि त बाँकी छ भने त त्यही बेलामा गरिदिन्छु, समय कसरी
ए हजुर,
अनि सुन्नु न, यो राष्ट्रिय जनमोर्चा र चित्रबहादुर केसी चाहिँ यो एकदम राष्ट्रिय जनमोर्चा भनेको चित्रबहादुर केसी, चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चा जसरी अहिलेसम्म गइरहेछ, यो हस्तान्तरण चाहिँ कसरी हुन्छ, कसलाई हुन्छ, के छ यसको कुरा चाहिँ? पार्टी हस्तान्तरण चाहिँ
हस्तान्तरण त त्यो चाहिँ कसैले टिको लगाएर चाहिँ अध्यक्ष बनाउने होइन, नाम टिका लगाइदिएर ल त अध्यक्ष भई प्राण गरी भए त होइन। म त पटक पटक सम्मेलन भेला सबै हुँदाखेरि मलाई छुट्टी दिनुपर्छ, अरू साथीहरू हुनुपर्छ, म बारम्बार अनुरोध गर्छु। देशभरिबाट आएका प्रतिनिधि पर्यवेक्षकहरूले काम हामी गर्छौँ, अध्यक्ष त भई भनेपछि मैले चाहिँ पार्टीमा बसन्त त मान्नु पऱ्यो नि, त्यो हो नि कुरा। र तपाईँहरूलाई लाग्छ यसलाई चाहिँ जहिले पनि अध्यक्ष हुन मन लाग्दो र भएछ भन्ने लाग्छ होला तपाईँहरूलाई, त्यही सिकायो नि तपाईँहरूलाई, समस्या त्यहाँनिर छ।
सिकाएको त छ नि, सिकाएको।
ल भन्नु, हाम्रो त्यस्तो हुँदैन। जसले चाहिँ नेतृत्वमा जान खोज्छ, जसले पद प्राप्त गर्न खोज्छ, उसलाई हाम्रो चाहिँ पार्टीमा राख्ने चलन हुँदैन। जसको आवश्यकता छ, जसले चाहिँ समाजको जनताको पक्षमा चाहिँ आफ्नो दृढता देखाइसक्छ, त्यसलाई पार्टीले निर्णय गरे कि पार्टी छोड्नुपर्छ, नभए त्यो जिम्मा लिनुपर्छ। काम त अरू साथीहरूले गर्नुभएको छ नि पार्टीमा, म त अध्यक्ष भएर बसेँ होइन, हो सांसद भएको छु है पछि
यो झलनाथ खनाल तपाईँसँग 1.5 वर्ष बस्नुभएको थियो भन्नुभयो अघि, सँगै खान्थ्यो सँगै घुम्थ्यो भन्नुभएको थियो।
त्यो मान्छे आज प्राइम मिनिस्टर भएर धेरै ठुलो स्तरमा पुगिसके, तर तपाईँ आफ्नो एउटा सिङ्गल पार्टी खोलेर बहुमत नपाउन सकेर देशमा जस आफू जुन पोस्टमा पुग्न सकिन्थ्यो, जति ठुलो पोस्टमा पुग्न सकिन्थ्यो त्यतिमा तपाईँ पुग्न सफल हुनु भएको छैन।
यसो मेरो लागि चाहिँ पद सबै कुरा हो, तपाईँहरूलाई त्यो रहेछ, तपाईँ पुगेको पद त गौण कुरा हो नि, होइन? पञ्चायती कालमा चाहिँ कति अफर आयो होला, त्यहाँ चाहिँ पहिलो त्यो खोलाको एसएलसी पास गर्ने मान्छे, म्याट्रिक पास गरेर गएको भए त्यहाँ पहिले त पासै भएको छैन यो भने विरोधीहरूले हल्ला गरे। 10औँ वर्ग हाम्रो छोराछोरीलाई पढाउँदाखेरि म्याट्रिक पास गर्न सक्दैन, यो त्यो टपट यहाँ त्यसै पास गरेर आएको भने त्यहाँ हल्ला। ल भन्नुहोस्, कसरी नपढिकन नपास गरिकन म पास गरेँ भन्छ। त्यसो भएको हुनाले पञ्चायती कालमा अलिअलि पढे लेखेको मान्छे त्यहाँ मलाई त उनीहरूले नै पद दिनु त खोजे होला नि, त्यहाँ सिडिओ बनाउन, अञ्चलाधीश बनाउन त्यहाँ त उनीहरूले खोजे होला नि, किन्न त। त्यस कारणले हाम्रो पार्टीको नीति के हुन्छ भने पद प्रधान कुरा होइन, प्रधान जनताको सेवा हो, राष्ट्रको पक्षमा अडिने हो, कुरा गर्ने हो। कति मान्छे जम्मा हुन्छन् भन्ने त अहिले रविका मान्छे धेरै छन्। पार्टी खोलेको 4 महिना 21 सिट जित्यो हो, जनताको चेतनाले उठायो। ल भन्नु, तपाईँ त्यता बुझ्नु पऱ्यो नि कुरा त। हामीले चाहिँ पार्टी खोलेको चाहिँ 50 वर्ष 60 वर्षमा पनि नसक्ने, पार्टी खोलेको 4 महिनामा चाहिँ 21 सिट आउने भने क्या बात भन्छन् सबैले त्यहाँ। ल भन्नु, अब प्रधानमन्त्री भएको मान्छेले चोखो छ भनेपछि त्यत्रो सहकारी चाहिँ हिनमिन अवतरण गरे मान्छेलाई आइजिबीले चाहिँ चोखो भनेपछि कस्तो देश तपाईँको? आइजिबीले चोखो छ राज्य व्यवस्था समितिमा, ल हेर्नुहोस् त। अनि त्यहाँ 20 जना सांसद छन्, उनीहरूले चाहिँ चोखोको चोखो भने भनेको छन्। तपाईँ बाहिर जानुभयो भने त्यही भन्छ। भनेपछि कस्तो रहेछ हाम्रो समाज, कस्तो रहेछ देश, कस्ता तपाईँ चाहिँ बाँचिरहनु भएको छ, कस्ता पढिरहनु भएको छ। यो विकृति विसङ्गति यो विरुद्धमा तपाईँहरूले सङ्घर्ष गर्दैछ नि। यी विकृति विसङ्गतिसित सङ्घर्ष गरेर म यहाँ आयो। मलाई चाहिँ अब कथेर मन्त्री हुँ भन्ने चिन्ताले मलाई कहिले पनि कथेर कसरी सम्पत्ति जम्मा गर्नु भन्ने मलाई चिन्ता कहिले पनि लागेन। हाम्रो पार्टीको नीति नै होइन त्यो। अरू अरू मान्छे पार्टीमा लागेपछि घर पनि बनाएका छन्, गाडी पनि किनेर हिँड्छन्, चल्ल चल्ल चिल्ला चिल्ला चढाइन्छन्। हाम्रो पार्टीको त्यो होइन हाम्रो नीति। हाम्रो नीति चाहिँ जनताको सेवामा, जनताको पक्षमा, दुनियाँभरका शोषित पीडित जनताको पक्षमा
उनीहरू त पौडेल दाइले तोडाएको थियो।
काम गर्ने चाहिँ हाम्रो चाहिँ नीति हो। अब उठौँ बेला।
जस्तै एउटा अन्तिम हाम्रो टपिक चाहिँ आजको चित्रबहादुरले चित्रण गरेको नेपाल थियो। त्यही भएर अब 5वटा पोइन्टमा बुँदा अनुसार तपाईँले चित्रण गरेको नेपालमा चाहिँ 5वटा कुरा के के हुनुपर्छ? 5 बुँदा। तपाईँले चित्रण गरेको नेपालमा 5वटा कुरा के के हुनुपर्छ? कुनै 5 कुरा भन्नु पर्यो भने।
देश स्वतन्त्र हुनुपर्छ, बाह्य शक्तिको चाहिँ कुनै हस्तक्षेप हुँदैन, भ्रष्टाचार रहित हुनुपर्छ।
1, 2,
विद्यार्थीलाई तपाईँको चाहिँ नि उनीहरूलाई आत्मनिर्भर हुने शिक्षा दिनुपर्छ।
3,
विद्यार्थीलाई तपाईँको चाहिँ नि अब यो खालि भाषा मात्रै घोकाएर विदेश पठाउने शिक्षा चाहिँ दिन हुँदैन। विद्यार्थीहरूलाई पढ्न पठाए पनि यही माटो खेलाउनुपर्छ भन्ने शिक्षा दिनुपर्छ।
हजुर 3 भयो,
अर्को चाहिँ विदेशीहरू जो हस्तक्षेप छ त्यो हस्तक्षेपबाट नेपाली समाज चाहिँ नेपाल राष्ट्र मुक्त हुनुपर्छ।
4।
मानव जातिमाथि जुन तपाईँको चाहिँ साम्राज्यवादीहरूले अहिले एउटा खतरा तेस्रो विश्वयुद्धको वातावरण बनाइरहेका छन्, अघोषित रूपमा विश्वयुद्ध, तेस्रो विश्वयुद्ध भएको छ। गाजामा देख्नु भएन, 71,000 कति चाहिँ बालबालिकै मारे त्यहाँ मरिरहेछ। युक्रेनमा के भइरहेछ? त्यसो हुनाले मानव जातिमाथि जुन एउटा अत्याचार भइरहेछ, साम्राज्यवादको अन्त्य गराउनुपर्छ मानव जातिले। यिनी हुन् मेरा पाँच।